निम्ति रिलिफको निम्ति फुड आइटम्सहरू वितरण गर्ने एउटा फुड रिलिफ क्याम्प जुन चाहिँ विशेष गरेर हाम्रो दार्जिलिङ सामाजिक प्रकारले अहिले यस महामारीको समयमा काम गरिरहेको छ। उनीहरू आइदिँदाखेरि हामी धेरै नै धन्यवादी हामी भएका छौँ र यसको निम्ति उहाँहरूलाई धन्यवाद दिनलाई हामीले केही खदामाला अर्पण गरेर उहाँहरूलाई हामीले है स्वरूप हामीले सानो यो बहिनीहरूलाई आएर खदामाला लगाइदिनुहुन्छ भने म अनुरोध गर्दछु।
आज है यहाँनिर जेएनआरएफका है दाजुभाइहरू दिदीबहिनीहरू आइकन आज हाम्रो शान्ति बस्तीमा एउटा है हामीलाई एउटा उयो दिनुभएको छ है, रिलिफहरू दिनुभयो। आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि आज हाम्रो यो रिलिफहरू दिएको कारणले है धेरै हामी खुसी छौँ, हामी प्रत्येकले पाउन सक्यौँ। अनि साथै है निरज जिम्बाज्यूलाई पनि है धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूले हामीलाई धेरै कुरामा है सहायता गरिदिनुहोस्। सर्वप्रथम चाहिँ है हाम्रो आज सिङ्ला कमानहरू पनि बन्द छ, यसमा पनि तपाईँहरूले हेरिदिनुहोस्। अनि हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूले दिनुभएको लागि। Thank you.
नमस्ते, म सिंहमारी टकर भ्याली समष्टि प्रेसिडेन्ट प्रतिम सुब्बा र उहाँ हुनुहुन्छ सेक्रेटरी। र विशेष आज हामी यहाँनिर सिङ्ला कमानमा हामी यो खाद्य सामग्री वितरण गर्नको लागि यहाँ हामी आएका छौँ। र विशेष कुरा के थियो भनेदेखिलाई सिङ्ला कमान चाहिँ तपाईँको यहाँनिर 2 वर्ष 4 महिना बन्द भएको कारणले गर्दाखेरि यहाँको मान्छेहरूलाई धेरै प्रब्लम भएको कारणले गर्दाखेरि अस्ति हामीले एमएलएज्यूसँग हामीले कुरा गरेको थियौँ कि यहाँनिर अब मान्छेलाई धेरै प्रब्लमहरू भइरहेको छ भनेर। र त्यही कुरा उहाँले हाम्रो कुरा सिरोपर गरेर हामीलाई यहाँनिर यो सामग्री वितरण गर्नुको लागि हामीलाई पठाउनु भएको थियो। र हामी सिंहमारी टकर भ्यालीको तर्फबाट आन्तरिक हृदयबाट हाम्रो एमएलए निरज जिम्बाज्यूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र उहाँको दीर्घ आयुको प्रार्थना पनि गर्दछु। धन्यवाद।
र विशेष सिंहमारी टकभर समष्टि अन्तर्गत आज सिङला कमानको शान्ति बस्तीमा श्री बिधायक निरज जिम्बाज्यूद्वारा 150 घर परिवारलाई खाद्य सामग्री वितरण।